सुनसरी घटना चारै सुरक्षा निकाय परिचालन, स्थिति अझै अशान्त। लुम्बिनी प्रदेशमा एक वर्षको अवधिमा सडक दुर्घटनाबाट 585 जनाको मृत्यु। मृतकको घरमा पुग्यो प्रशासन, पालिकामा सर्वदलीय बैठक। सुनसरी घटना प्रकरण रासपा सभापति लामिछानेले बोलाए सर्वदलीय बैठक। सुनसरी घटनाबारे मध्यरातमा बालेनको आरोहण, एकअर्कालाई प्रेम र सम्मान गरौँ। सुदन गुरुङलाई उपसभापति बनाउन रवि लामिछाने सकारात्मक। प्रधानमन्त्री बालेन शाह भारत भ्रमण जाँदै उद्योगीलाई साक्षी राखेर अर्थमन्त्रीले खुलाए प्रधानमन्त्रीसँगको सम्बन्ध, क्लोजको अर्डिनेसनमा छौँ। लाल पूर्जाबाट मोही गायब पारेर जग्गा पास, भोलिपल्टै निकालियो 1.25 करोड ऋण। अपुरै रह्यो गोपाल मानको फेरि भेट्ने प्रण। सुरक्षाकर्मीमाथि कुटपिट घटना ऐन अनुसार दोषीमाथि कारबाही गर्न गगन थापाको माग। नारायणी अस्पताल विवाद, वडा अध्यक्ष आशुतोष सोधपुछका लागि प्रहरीको नियन्त्रणमा। बालुवाटार पुगे लघुवित्तका पीडित, प्रहरीले रोकेपछि सडकमै बसेर विरोध गरे। मुगलिन नारायणगढ सडकमा नयाँ पहिरोको जोखिम, पटक पटक राजमार्ग अवरुद्ध। सुनसरी घटना जिम्मा सरकारले लिनुपर्छ, हामी आफ्नो जिम्मेवारी पूरा गरौँ, गगन थापाको भनाई। बुधबार बिहानै धौलीगंगाको बाँध खोलिने, महाकाली नदी किनारवासीलाई चेतावनी। स्वकीय र सल्लाहकारले मन्त्रालय भरिए, हस्तक्षेपले कर्मचारीको मनोबल गरेको छ, कुलमान घिसिङको भनाई। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा मंगल बहादुर साई नियुक्त। नारायणी अस्पतालका सबै चिकित्सकले दिए राजीनामा। गगनको त्यो बोलीपछि मिले प्रचण्ड र ओली। सुनसरीको कप्तानगञ्ज घटनामा संलग्नमाथि कारबाही गर्न लिङ्गदेलको माग। सुनसरी घटनामा सरकार चरमहीन, गैरजिम्मेवार र दिशाहीन बनेको एमालेको आरोप। नेपाल बाहिर रहेका नागरिकलाई मतदान गराउने 5 उपायहरू। नागढुङ्गा सुरुङ मार्ग उद्घाटन, 3 महिना परीक्षण, तत्काल अति आवश्यक सवारीलाई मात्रै प्रवेश। नेपाल र जापानबीच 410 मिलियन जापानी येन बराबरको अनुदान सम्झौता। परीक्षा बोर्डको नतिजा प्रकाशनमा त्रुटि, 12 कक्षामा 742 विद्यार्थीको नतिजा परिवर्तन। दर्शक महानुभाव नमस्कार, सञ्चार पार्टीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सदाँदै जस्तै तपाईँहरूमाझ महत्त्वपूर्ण समाचार ल्याएर उपस्थित भइसकेका छौँ। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो प्रतिक्रिया दिन मन लाग्छ तलको कमेन्ट बक्समा भन्ने अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब आउनु आजका मुख्य मुख्य समाचारतर्फ लागौँ। दुई समूह बीचको विवाद नियन्त्रणका लागि प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि सुरु भएको विवादले सुनसरीमा उग्र रूप लिएको छ। आइतबार राति सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीको गोलीबाट एकजनाको मृत्यु भएको थियो, 9 जना घाइते भएका थिए। सो घटनापछि सुरु भएको विरोध प्रदर्शनले मंगलबार उग्र रूप लिएको हो। स्थानीय प्रशासनले दक्षिण क्षेत्रका 5वटा बजारमा कर्फ्यू जारी गरे पनि प्रदर्शनकारीले त्यसको उल्लङ्घन गर्दै आगजनी, तोडफोड र लुटपाट भएको छ। प्रहरी स्रोतका अनुसार सोमबार एउटा पक्ष मात्र सडकमा देखिएको थियो। मंगलबार भने दुवै पक्ष सडकमा निस्किए। केही ठाउँमा दुई समूह आम्ने सामने भए, जसलाई नियन्त्रणमा गर्न प्रहरीले बल प्रयोग गर्यो। सुनसरीको कोशी गाउँपालिकामा पर्ने कोशी कटान क्षेत्रमा रहेका पसलहरूमा आगजनी र लुटपाट भएको छ। लुटपाटकै क्रममा होटलका कामदारमाथि निर्घात कुटपिट र धारिलो हतियार पनि प्रहार भयो। धारिलो हतियार र रड प्रहार हुँदा कोशी गाउँपालिका 4 का प्रेमकुमार मल्हा माझी घाइते भएका छन्। टाउकोमा गम्भीर चोट लागेको उनको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। कोशी कटान क्षेत्रमा प्रदर्शनकारीहरूको समूह ठूलो भएका कारण घटनास्थल पुगेको प्रहरी टोली निरीह बनेको थियो। मंगलबार दिउँसो एक समूहले कप्तानगञ्ज क्षेत्रका बस्तीमा पसेर आगजनी गरेको छ, जसमा 4वटा घर जलेको छ। प्रदर्शनकारीले बजारबाट बस्तीतर्फ जाने सडक अवरुद्ध पारेर घरहरूमा आगो लगाएका थिए। हिंसात्मक प्रदर्शनका क्रममा देवानगञ्ज 2 का 42 वर्षीय सञ्जय यादवमाथि मंगलबार दिउँसो आक्रमण भयो। काम सकेर घर फर्किने क्रममा देवागञ्ज बजारमा रहेको पेट्रोल पम्प नजिकै 30-35 जनाको समूहले उनीमाथि आक्रमण गरेको हो। उनको न्युरो अस्पतालमा उपचार भइरहेको छ। प्रहरीको गाडी तोडफोड र सुरक्षाकर्मीमाथि आक्रमण। मंगलबार इन्डुवा बजार बन्द गराउँदै हिँडेको समूह र प्रहरीबीच झडप भएको छ। प्रहरीमाथि ढुङ्गा मुढा प्रहार भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले असर ग्यास प्रहार गरेको थियो। अन्य क्षेत्रमा पनि प्रहरीले असर ग्यास प्रहार गर्यो। घुस्की क्षेत्रमा प्रदर्शनकारीले प्रहरीमाथि आक्रमण गरेका छन्। आक्रमणबाट घुस्कीमा कार्यरत प्रहरी सहायक निरीक्षक बलराम यादव घाइते भएका छन्। प्रहरीका अनुसार उनको हातको पातो खोसिएको छ। प्रदर्शनकारीले जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय इटहरीका एसएसपीले प्रयोग गर्ने दुईवटा गाडी तोडफोड गरेका छन्। सत्तारूढ रासपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका छन्। सुनसरीमा भएको घटना लगायतका विषयमा छलफल गर्न सभापति लामिछानेले सर्वदलीय बैठक बोलाएका हुन्। महामन्त्री विपिन कुमार आचार्यका अनुसार बैठक 8 बजे सिंहदरबार स्थित लेखा समितिको बैठक कक्षमा बस्नेछ। छलफलमा सांसदमा रहेका सबै दलसहित उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत नेतृत्वको पार्टीलाई पनि आमन्त्रण गरिएको छ। सबै दललाई पत्राचार गरिएको छ। सभापतिज्यूले नेताहरूलाई आफै फोन गरेर पनि आमन्त्रण गर्नुभएको छ, लामिछानेको सचिवालयले भनेको छ। महामन्त्री आचार्यले राजनीतिक रूपमा पनि सामूहिक सन्देश र अपिलको आवश्यकता बोध भएकाले छलफल आयोजना गरिएको जानकारी दिए। प्रधानमन्त्री बालेन्द्र बालेन शाहले सुनसरीको देवानगञ्जमा भएको घटनाबारे मंगलबार मध्यरातमा एक आह्वान गर्दै संयमता अपनाउन र सामाजिक सद्भाव कायम राख्न सबैलाई आग्रह गरेका छन्। फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै उनले घटनाका क्रममा ज्यान गुमाएका व्यक्तिप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन् भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले पीडित परिवारको दुःख आफूले महसुस गरेको उल्लेख गर्दै सरकारले छिट्टै न्याय, क्षतिपूर्ति र दोषीमाथि कानुनी कारबाही सुनिश्चित गर्नुपर्ने बताएका छन्। शाहले सुरक्षाकर्मीको गोलीबाट नागरिकले ज्यान गुमाउनु र घाइते हुनु सामान्य घटना नभएको उल्लेख गर्दै यसको निष्पक्ष अनुसन्धान गरी कानुन बमोजिम कारबाही हुनुपर्ने बताएका छन्। सरकारले घटनाको गम्भीर समीक्षा गरी आगामी दिनमा यस्ता घटना दोहोरिन नदिने विश्वास पनि उनले व्यक्त गरेका छन्। उनले मृतकका परिवार र घाइतेलाई न्यायको अनुभूति गराउन सरकारले प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिएका छन्। त्यसअघि सबैलाई आक्रोश, बदलाको भावना र उत्तेजनाबाट टाढा रहन आग्रह गरेका छन्। मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनु हो, उनले लेखेका छन्। फेरि पनि आग्रह गर्छु, मनमा भए पनि तुस, रिस, डर र आक्रोश हटाउँ। उत्तेजित हुने वा गराउने कुनै पनि काममा शारीरिक नबनाउँ। सुरक्षित र संयमित भएर बसौँ। एकअर्कालाई प्रेम र सम्मान गरौँ। सामाजिक सद्भाव कायम राखौँ। यसरी बालेन शाहले आफ्नो फेसबुक मार्फत भनेका थिए। महाधिवेशन भएको एक महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाँकी केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गरेको छ। बुधबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने केन्द्रीय समितिको दोस्रो बैठकले केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गरेको छ। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको बैठकको कार्यसूचीमा महाधिवेशनको समग्र समीक्षा, आवश्यक कार्यविधिहरूको तर्जुमा तथा परिमार्जन, सङ्गठित व्यवस्थापन तथा मनोनयन, आगामी अभियान तथा कार्यक्रम सञ्चालन र विविध विषयहरूमा समावेश छन्। रासपाको विधान अनुसार 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार सभापतिलाई छ। तर बुधबारको बैठकबाट केन्द्रीय समितिले पूर्णता नपाउने महामन्त्री आचार्यले जानकारी दिए। यो केन्द्रीय समिति बैठकले सबै केन्द्रीय सदस्य मनोनित गर्ने सम्भावना कम छ। एकता प्रक्रियामा आएका सबै पक्षलाई मिलाएर मनोनित गर्नुपर्नेछ। त्यसका लागि थप गृहकार्य आवश्यक छ। बैठकले केही पदाधिकारी र समस्या मनोनित गर्छ होला, आचार्यले हामीसँग भने। महाधिवेशनले संशोधित सहित पारित गरेको विधानमा 18 जना पदाधिकारी सहित 158 जना सदस्य केन्द्रीय समिति रहने व्यवस्था छ। असार 7 गतेदेखि 12 गतेसम्म चितवनमा भएको प्रथम महाधिवेशनले सभापति सहित 7 पदाधिकारी र 99 जना केन्द्रीय सदस्य निर्वाचित गरेको थियो। बाँकी 51 जना मनोनित हुन बाँकी छन्। रासपाले वरिष्ठ नेतालाई पदाधिकारीमा राखेका छैन। एक उपसभापति, एक महामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, 2 सहमन्त्री, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष मनोनित हुन बाँकी छ। रासपामा पदाधिकारी बन्न केन्द्रीय सदस्य अनिवार्य हुनुपर्छ। त्यसका कारण बैठकले पहिले केन्द्रीय सदस्य मनोनित गरेर पदाधिकारी बनाउनुपर्छ भन्ने छ। महाधिवेशनमा प्रतिनिधिको प्रत्यक्ष मतदानबाट सभापति लामिछानेले उपसभापति डाक्टर स्वर्णिम वाग्ले र सुविता गौतम निर्वाचित भएका छन्। महामन्त्रीमा पनि विपिन आचार्य तथा 3 सहमहामन्त्री असीम शाह, हरि ढकाल र निशा डाङ्गी निर्वाचित भएका छन्। रासपाका एक नेताका अनुसार प्रधानमन्त्री रहेका बालेन्द्र शाह समूहले नामावली उपलब्ध नगराउँदा केन्द्रीय समिति विस्तारमा ढिलाइ भएको हो। उपसभापतिमा सुधनको सम्भावना। वरिष्ठ नेतामा बालेन शाह नै निर्विकल्प रहेका छन्। विधानमा दुई या दुईभन्दा बढी वरिष्ठ नेता रहने व्यवस्था भए पनि बालेनकै लागि विधान संशोधन भएको नेताहरूले बताएका छन्। यता एक उपसभापतिमा गृहमन्त्री रहेका सुदन गुरुङले सम्भावना बलियो रहेको बुझाएको छ। यस पदका लागि बालेनका विश्वासपात्र रहेका सुनिल लम्सालको पनि दाबी छ। भौतिक पूर्वाधार मन्त्री रहेका लम्साल भन्दा गुरुङलाई उपसभापति बनाउन सभापति रवि लामिछाने सकारात्मक रहेको स्रोतको दाबी छ। पार्टी प्रवक्तामा धैर्यले सुदनलाई उपसभापति बनाउनु पर्ने सुझाव आएका छन्। उनलाई उपसभापति बनाउँदा पदाधिकारी समावेशी पनि हुन्छ। रवि र बालेनलाई एक ठाउँमा ल्याउन उनले नै रसायनको काम गरेकाले सुदन उपसभापति बन्ने सम्भावना बलियो छ। उनी भएमा रवि र बालेनको पनि असहमति रहँदैन, स्रोतले भन्यो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो दिइसकेको बताएका छन्। उनले विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। कहिले भ्रमण हुने र कहिलेको लागि दिएको भन्ने चाहिँ उनले खुलाएका छैनन्। पत्रकारले हामी नेपालीको अधिकारले भरत भ्रमण गरेको त्यो प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणको सन्दर्भमा रहेको भन्दै यसबारे प्रश्न पनि गरेका थिए। उक्त प्रश्नको जवाबमा प्रवक्ता जयसवालले भने, पहिले प्रश्नको बारेमा म जानकार छैन। नेपालका प्रधानमन्त्रीको भ्रमणका बारे नियन्त्रणमा गराइएको छ। प्रधानमन्त्री शाहका प्रमुख राजनैतिक सल्लाहकार कुमार बेनले केही साता अघि भारत भ्रमण गरी भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेको खबर थियो। यो प्रसङ्गतर्फ इङ्गित गर्दै पत्रकारले सोधेको प्रश्नमा प्रवक्ता जयसवालले त्यसबारे आफूलाई जानकारी नरहेको बताएका थिए। अर्थमन्त्री स्वर्णिम वाग्लेले अग्रणी उद्योगीहरूलाई बोलाएर प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग आफ्नो सम्बन्ध सुमधुर रहेको प्रष्टीकरण दिएका छन्। पछिल्ला दिनमा अर्थमन्त्री वाग्ले र प्रधानमन्त्रीबीच सम्बन्ध बिग्रिएको सार्वजनिक चर्चा भइरहेको थियो। अझ प्रधानमन्त्री शाहले निजी क्षेत्रका प्रतिनिधिहरूसँग धमाधम बैठक गरिरहेको, तर ती बैठकमा अर्थमन्त्री अनुपस्थिति भएपछि उनीहरूबीच सम्बन्ध बिग्रिएको चर्चा भइरहेको थियो। त्यति मात्र होइन, शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको 3% समता शुल्क फिर्ता लिएको घोषणा प्रधानमन्त्री शाहले आफ्नो फेसबुक पेजबाट गरेपछि अर्थमन्त्री र प्रधानमन्त्री बीचको सम्बन्ध दरार आएको विश्लेषण हुने गरेको थियो। तर मंगलबार उद्योगीहरूलाई अर्थ मन्त्रालयमा बोलाएर अर्थमन्त्री वाग्लेले आफू र प्रधानमन्त्री बीचको सम्बन्धको बारेमा लामो चर्चा गरेका छन्। उद्योगी व्यवसायीहरूले असार 24 गते यता निरन्तर प्रधानमन्त्रीलाई भेटिरहँदा आफू उपस्थित नहुनुको पनि वाग्लेले खुलाएका छन्। निजी क्षेत्रका प्रतिनिधि र प्रधानमन्त्री बीचको संवाद यो फिल्टर होस् भनेर प्रधानमन्त्रीसँगको सल्लाहमै आफू उपस्थित नभएको वाग्लेको दावी छ। वाग्लेले भनेका थिए, प्रधानमन्त्रीज्यू स्वयं निजी क्षेत्रसँग निरन्तर संवादमा हुनुहुन्छ। मुख्य विषयहरूमा उहाँले सोझै र तत्काल म लगायतका मन्त्रीहरूसँग फलोअप गरिरहनु भएको छ। बजारमा एउटा मसला भएको छ, अर्थमन्त्रीले देखिएन भन्ने। यो सोझै सामान्य ज्यूहरूसँग यहाँको प्रत्यक्ष नो फिल्टर नो इन्टरमिडिएसन होस् भन्ने व्यवसायी र प्रधानमन्त्रीज्यूको चाहना पनि छ। हामीले यो काम सल्लाहमा नै गरेका हौँ। उद्योगीहरूलाई विश्वास बनाउने प्रयास गर्दै वाग्लेले अर्थमन्त्रीको विषयमा प्रधानमन्त्री गम्भीर रहेको बताएका थिए। वाग्लेले भनेका थिए, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं निजी क्षेत्रका सवालमा अत्यन्त गम्भीर हुनुहुन्छ। मुख्य मुख्य विषयहरूमा उहाँले सोझै र तत्काल म लगायत मन्त्री परिषदहरूका सहकर्मीहरूसँग फलोअप गरिरहनु भएको छ। भूमि प्रशासन कार्यालय विराटनगरका कर्मचारीहरूसँगको मिलेमतोमा मोही कायम रहेको जग्गाको अभिलेख किर्तो गरी बिक्री गरिएको र त्यही जग्गा धितो राखेर 1 करोडभन्दा बढी ऋण प्रवाह गरेको तथ्य खुलेको छ। मोहीको नाम गायब पारेर नाम सारी गरिएको जग्गामा 24 घण्टा नबित्दै रु 1 करोड 30 लाख ऋण लगानी हुनुमा बैंक बिचौलिया र भूमि प्रशासन कार्यालय साबिक मालपोत कार्यालयको मिलेमतोको आशंका गरिएको छ। जग्गाको मूल स्रोतमा मोहीको नाम स्पष्ट रूपमा उल्लेख हुँदाहुँदै नयाँ खरिदारकर्ताको लालपूर्जा तयार गर्दा मोहीको महल खाली राखिएको थियो। त्यसकै आधारमा सिटिजन बैङ्कको विराटनगर शाखाले असार 31 गते उक्त जग्गा धितो राखी ऋण प्रवाह गरेको पाइएको छ। यो जग्गा असार 30 गते मात्रै भूमि प्रशासन कार्यालयबाट विराटनगर स्थित सन सप्लायर्सको नाममा नामसारी भएको थियो। गोपाल मानको निधन भएको छ। मंगलबार उनको निधनसँगै काङ्ग्रेसले आफ्नो एक अनुभवी र लामो राजनीतिक यात्राका साथी नेतालाई गुमाएको छ। पूर्व उप प्रधानमन्त्री समेत रहेका श्रेष्ठले 83 वर्षको उमेरमा मंगलबार उपचारका क्रममा ज्वालाखेल स्थित हेलिअस अस्पतालमा निधन भएको छ। श्रेष्ठका नजिकका आफन्त तथा गण्डकी प्रदेशका पूर्व मन्त्री मुखलाल श्रेष्ठका अनुसार उनको पार्थिव शरीर बुधबार बिहान 8 बजेदेखि 11 बजेसम्म केन्द्रीय कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राखिनेछ। त्यसपछि शव यात्रासहित पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ। काङ्ग्रेस उपसभापति गगन थापाले 7 साउनमा श्रेष्ठलाई पार्टीको वरिष्ठ नेतामा मनोनित गरिएको घोषणा गरेका थिए। तर मनोनयनको एक सातामा नपुग्दै निधन भएपछि काङ्ग्रेसले अग्रज र अनुभवी नेतालाई सदाका लागि विदाई गर्नु परेको छ। 2001 सालमा जन्मिएका नेता श्रेष्ठ नेपाली लोकतान्त्रिक आन्दोलनका एक अथक योद्धा थिए। 2017 सालमा विद्यार्थी जीवनदेखि नै प्रजातन्त्र र लोकतन्त्रको पक्षमा निरन्तर सङ्घर्ष गरेका श्रेष्ठले 2036 सालको जनमत सङ्ग्रहमा अग्रपन्थीमा रहेर भूमिका निर्वाह गरेका थिए। काङ्ग्रेस संसदीय दलका नेता भीमराज आङदेम्बे पार्टीले 2082 सालमा सुरु गरेको सत्याग्रह, 2086 सालको जनआन्दोलन, 2082-83को जनआन्दोलनमा नेता श्रेष्ठले अग्रपन्थीमा रहेर ऐतिहासिक भूमिका निर्वाह गरेको बताउँछन्। लोकतन्त्रको स्थापना, शान्ति प्रक्रियाको सफलताका साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न उहाँले पुर्याउनु भएको योगदान संवैधानिक स्मरणीय रहनेछ, आङदेम्बेले शोक वक्तव्य जारी गर्दै भनेका छन्। नेता श्रेष्ठले 2042देखि 2048सम्म काङ्ग्रेस स्याङ्जाको सभापतिको जिम्मेवारी सम्हालेका थिए। प्रजातन्त्र पुनर्स्थापनाको पहिलो आम निर्वाचन 2048मा उनी स्याङ्जा 1बाट निर्वाचित भएका थिए। 2048को आम निर्वाचनपछि गठन भएको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा काङ्ग्रेस नेता श्रेष्ठलाई वाणिज्य मन्त्रीको जिम्मेवारी सुम्पिएको थियो। उनी 2051को मध्यावधि निर्वाचनमा भने स्याङ्जा 1बाट पराजित हुन पुगेका थिए। 2056को निर्वाचनबाट फेरि प्रतिनिधि सभा सदस्य विजयी भएका श्रेष्ठलाई काङ्ग्रेसले मुख्य सचेतक बनाएको थियो। उनले 2057मा वन मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। काङ्ग्रेस भीमराजका क्रममा नेता श्रेष्ठ नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको पक्षमा उभिएका थिए। उनले 2059देखि 2063सम्म काङ्ग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापति भएर पार्टी सञ्चालन गरेका थिए। पार्टी एकीकरणपछि नेता श्रेष्ठले उपसभापतिको जिम्मेवारी पाएका थिए। पहिलो संविधान सभा सदस्य निर्वाचित 2064मा स्याङ्जा 2बाट निर्वाचित भएका थिए। विषम परिस्थितिमा निर्वाचित जितेका श्रेष्ठलाई पार्टीले भौतिक योजना मन्त्रीको जिम्मेवारी दिएको थियो। वरिष्ठ नेता श्रेष्ठ दोस्रो संविधान सभा सदस्य निर्वाचन 2070मा समानुपातिक तर्फ संविधान सभा सदस्य बनेका थिए। उनी 2072 उपप्रधान तथा शिक्षा मन्त्री बनेका थिए। निवर्तमान सभापति शेरबहादुर देउवा निकट मानिने नेता श्रेष्ठ पछिल्लो समय विशेष महाधिवेशनको पक्षमा खुलेको थिए। उनले भृकुटी मण्डपमा पुगेर विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै निकै चर्चा भएको थियो। नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले आन्दोलनरत चिकित्सक र स्वास्थ्यकर्मीको माग सम्बोधन गरी स्वास्थ्य सेवा प्रवाह सुचारू गर्न आग्रह गरेका छन्। साउन 9 गते वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि साङ्घातिक आक्रमण र अस्पतालमा तोडफोड भएको थियो। उक्त घटना दुःखद र निन्दनीय रहेको सभापति थापाले आज सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नागरिकको जीवन रक्षाका लागि खटिने चिकित्सक तथा स्वास्थ्यकर्मीहरू नै कार्यस्थलमा असुरक्षित हुनु र उपचार गर्ने क्रममा वा गरेकै आधारमा दुर्व्यवहार र भौतिक आक्रमणमा पर्नु कुनै पनि सभ्य समाजमा स्वीकार्य हुन सक्दैन, उनले भने। यस घटना पश्चात पेसागत सुरक्षाका लागि नेपाल चिकित्सक सङ्घ लगायतको आह्वानमा चिकित्सक तथा स्वास्थ्यकर्मीहरू आन्दोलित हुँदा उपचार पर्खाइमा रहेका हजारौं बिरामीहरूले सस्ती भोग्नुपर्ने स्थिति सिर्जना भएको उनको भनाइ छ। आफ्नो सुरक्षा र पेसागत हकका लागि सेवा बन्द जस्तो अप्रिय निर्णय गर्ने ठाउँमा चिकित्सक तथा स्वास्थ्यकर्मी पुग्नु चिन्ताजनक विषय हो। यस्तो परिस्थिति अहिले मात्र भएको होइन, त्यसैले यसतर्फ तत्कालीन र दीर्घकालीन समाधान खोज्न ढिलो गर्नु हुँदैन, उनले भने। उनले स्वास्थ्यकर्मीहरूलाई सेवा नरोक्न पनि आग्रह गरेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 वडाका अध्यक्ष आशुतोष तजुर्वेदीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नारायणी अस्पतालमा चिकित्सकमाथि भएको आक्रमणको घटनामा सोधपुछका लागि उनीसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले वडाध्यक्ष आशुतोष र एक युवकलाई सोधपुछका लागि ल्याएको जानकारी दिए। सोधपुछका लागि ल्याएका छौँ, पक्राउ गरिन्छ कि छोडिन्छ अहिले नै भन्न सकिन्न, उनले भने। गत शनिबार हार्ट एट्याक भएपछि वीरगञ्ज महानगरपालिका 25 का 45 वर्षीय राजकुमार पटेललाई नारायणी अस्पताल ल्याएको थियो। आकस्मिक कक्षमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। मृतकका आफन्तले उपचारमा लापरवाही भएको भन्दै अस्पतालमा तोडफोड गर्नुका साथै आकस्मिक कक्षमा कार्यरत डा प्रमोद राममाथि निर्घातक कुटपिट गरेको थियो। डा प्रमोदको अवस्था गम्भीर छ। उनलाई थप उपचारका लागि काठमाडौँ स्थित ट्रमा सेन्टर पठाएको छ। आन्दोलनरत लघुवित्तका पीडित बालुवाटार नजिक पुगेर प्रदर्शन गरेका छन्। उनीहरू माइतीघरबाट राजधानी मार्चको ब्यानरसहित प्रदर्शन गर्दै निषेधित क्षेत्र बालुवाटार पुगेका हुन्। बालुवाटारमा लघुवित्तको नियामक निकाय नेपाल राष्ट्र बैङ्कको केन्द्रीय कार्यालय छ। राष्ट्र बैङ्कतर्फ अगाडि बढेका प्रदर्शनकारीलाई बालुवाटारको पिपल बोर्डबाट प्रहरीले ब्यारिकेड राखेर रोकेको छ। सशस्त्र प्रहरी समेत परिचालन गरेर उनीहरूलाई अघि बढ्न दिएको छैन। उनीहरू सडकमै बसेर नाराबाजीका साथ सभाको आयोजना गरेका छन्। मंगलबार मुलुकको मुख्य राजमार्ग मुगलिन नारायणगढ सडक खण्ड पटक पटक अवरुद्ध भयो। सडक डिभिजनका कार्यालय भरतपुरका अनुसार आज बिहान 7:30 बजे पहिलो पटक सडक अवरुद्ध भएको थियो। कार्यालयका अनुसार यस सडक खण्डको खहरे खोलामा गएको पहिरोले आज दिनभरि जसो यातायात प्रभावित भयो। यस खण्डमा आज देखिएको पहिरो नयाँ हो। यो स्थान मुगलिन बजार नजिकै छ। यसअघि नियमित पहिरो र ढुङ्गा खसिरहने स्थानभन्दा नयाँ स्थानमा पहिरो सुरु भएका कारण यो स्थान पहिरोले जोखिम उच्च बनेको छ। कार्यालयका अनुसार आज बिहान करिब 5 घण्टा अवरुद्ध भएको राजमार्ग 1:30 बजे मात्र सञ्चालनमा आएको थियो। तर दिउँसो 3 बजेदेखि सोही स्थानमा पुनः पहिरो खस्यो। उक्त पहिरो करिब 1 घण्टा लगाएर सफा गरेपछि पुनः सुरु भएको यातायात साँझ 6 बजे अवरुद्ध भयो। फेरि अवरुद्ध भएको सडक पुनः सञ्चालनमा आएको छ। कार्यालयले पहिरोको जोखिम कायमै रहेकाले रातको समयमा यातायात नचलाउन समेत सचेत गराएको छ। साथै जिल्ला प्रशासन कार्यालय चितवनले मुगलिन नारायणगढ सडक खण्डमा आज राति 8 बजेदेखि 5 बजेसम्म सवारी आगमनमा रोक समेत लगाएको छ। मुगलिन नारायणगढ खण्ड सुक्खा पहिरोको सबैभन्दा बढी जोखिमयुक्त सडक बनेको छ। यस खण्डमा सोमबार दिउँसो 17 किलो भन्ने स्थानमा ठुल्ठुला ढुङ्गा खस्दा 2 घण्टाभन्दा बढी समय राजमार्ग अवरुद्ध भएको थियो। सोही सडक खण्डमा सोमबार बिहान सिमलताल नजिकै पहिरो खसेर यातायात अवरुद्ध भएको थियो। बिहान 6 बजे अवरुद्ध भएको सडक आधा घण्टामा खुलाएको थियो। गत शनिबार यस सडक खण्डको गाईघाट नजिकै माथिबाट ढुङ्गा खसेर सडक अवरुद्ध भएको थियो। कार्यालयका अनुसार यो सडकमा जलबिरे तुइन खोला जस्ता स्थान पहिरोको सबैभन्दा बढी जोखिममा छन्। सडक डिभिजन कार्यालयले यस सडक खण्डका 2 दर्जन स्थानमा पहिरो जोखिम रहेको निष्कर्ष निकालेको छ। मौरी पुल, नाप्सी पुल, काली खोला र तुइने पुल क्षेत्र सबैभन्दा बढी जोखिममा रहेका क्षेत्र हुन्। यसबाहेक गाईघाट, डुम्रे पुल, घुमाउने सीमाताल, जलबिरे र 5 किलो क्षेत्र समेत बढी पहिरोग्रस्त क्षेत्रका रूपमा पहिचान गरेका छन्। सडक विभागका अनुसार यस खण्डमा हरेक वर्ष नयाँ नयाँ क्षेत्रमा जाने पहिरोले चुनौती थपिरहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुनसरी घटनाको जिम्मा सरकारले लिनुपर्ने बताएका छन्। मंगलबार साँझ भिडियो वक्तव्य जारी गर्दै सभापति थापाले राजनीतिक दल, नागरिक समाज र स्थानीय जनताले यति बेला आफ्नो दायित्व पनि पूरा गर्नुपर्ने बताएका छन्। ओम प्रकाश महतोमाथि जाने जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? हामी सरकारलाई यो प्रश्न सोधिरहेका छौँ, उनले भनेका छन्। सरकारसँग जवाब पनि माग्छौँ र जिम्मेवार पनि बनाएर पनि छाड्छौँ। तर अहिले परिस्थिति बिग्रिँदै गएकाले सबैको जिम्मेवारी पनि बढेको उनले बताएका छन्। हामीले संयमता गुमायौँ र जिम्मेवारी पूर्ण गर्न सकेनौँ भने हामी सबैले यसको ठूलो मूल्याङ्कन चुकाउनु पर्ने हुन सक्छ, उनले भने। त्यसैले यो बेला अफवाह, उत्तेजना र प्रतिशोध नभएर संयमता चाहेको सभापति थापाले बताएका छन्। विविधतामा एकता, धार्मिक सहिष्णुता, सद्भाव, हामी बीचको बन्धुत्व नेपाली समाजको आत्मा हो, हाम्रो प्राण हो, हाम्रो पहिचान हो, उनले भनेका छन्। यसले हामीलाई नेपाली भएर बाँच्न सिकाएको छ। अहिलेको अवस्थामा यसलाई मन्त्रको रूपमा सम्झिनुपर्ने उनले बताए। काङ्ग्रेसका स्थानीय कार्यकर्तालाई सद्भावका साथ पीडित परिवार र घाइतेहरूलाई सहयोग गर्ने उनले आह्वान गरेका छन्। उनले हिंसा र आक्रमणबाट नभई संवेदनशील र संवादबाट समस्याको समाधान खोज्ने उनले आग्रह गरेका छन्। स्थितिलाई सम्हालौँ, गल्ती कमजोरी जसले गरेको छ उसले मूल्य चुकाउनै पर्छ। सरकारले हामी यसको जवाब माग्ने नै छौँ। सरकारले यसको जिम्मा लिनुपर्नेछ, उनले भनेका छन्। तर यो बेला हामी सबै नागरिकको जिम्मेवारी पनि छ, त्यो जिम्मेवारी पनि पूरा गरौँ। नेपालको जिल्लासँग जोडिएको भारतको दार्चुला स्थित एनइचिपीले लिमिटेड धौलीगंगा जलविद्युत परियोजनाको बाँध बुधबार बिहान 6 बजेदेखि बिहिबार बेलुका 6 बजेसम्म खुलिने भएकाले महाकाली नदीमा जलस्तर बढ्न सक्ने सम्भावना भएकाले यस नदी किनारका बासिन्दालाई सतर्कता अपनाउन सुझाव दिएको छ। दार्चुला जिल्ला प्रशासन कार्यालयले आज मंगलबार सूचना जारी गरी भारतको दार्चुला स्थित धौलीगंगा पावर स्टेसनबाट बाँध खुलिने भनी पत्र आएको बुधबार बिहान 6 बजेदेखि 36 घण्टासम्म महाकाली नदी आसपासका बासिन्दालाई सजग रहन सल्लाह दिएको हो। सूचनामा भनिएको छ, NGP limited Dhauliganga power station Tapovan Darchula पिठौरागढबाट प्राप्त पत्रचार अनुसार जो जलविद्युत परियोजनाको बाँध मिति 2083 4 महिना 13 गते बुधबार बिहान 6 बजेदेखि मिति 2083 4 महिना 14 गते बिहिबार अपराह्न 6 बजेसम्म लगभग 36 घण्टासम्म सिल्ट सफाईको कार्य हुने र उक्त परियोजनाका लागि बाँधको ढोका खोलिने हुँदा सो अवधि र तत्पश्चात समेत महाकाली नदीमा जलस्तर बढ्न सक्ने सम्भावना भएकाले महाकाली नदी किनार तटीय क्षेत्रका बासिन्दाहरूलाई पूर्व सतर्कता अपनाउन हुन यो सामाजिक सूचना प्रकाशित गरिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले मन्त्रीहरूको स्वकीय सचिव र सल्लाहकारले मन्त्रालय भरिएको आरोप लगाएका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा उनले हाल केही मन्त्रीहरूले 5 देखि 7 जनासम्म तलबसहितका स्वकीय दर्ता दर्जनौं तलबविहीन स्वकीय राखेको आरोप लगाएका हुन्। मन्त्रीको स्वकीय सचिव र सल्लाहकारले मन्त्रालयका कर्मचारीका लागि बस्ने ठाउँ अभाव भइरहेको गुनासो आएको उनले बताएका छन्। सरकारले मन्त्रालयको संख्या घटाएर सरकारी खर्च कटौती गर्ने उद्देश्य राखे पनि स्वकीय र सल्लाहकारको संख्या बढाएर उल्टै खर्च बढाएको बताए। स्वकीय र सल्लाहकारको हस्तक्षेपले कर्मचारी तन्त्रको मनोबल समेत कमजोर हुँदै जाने भएकाले सरकारले यसतर्फ ध्यान दिनुपर्ने उनको भनाइ छ। कर्णाली प्रदेशका मुख्यमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता मंगलबहादुर शाही नियुक्त भएका छन्। प्रदेश प्रमुख इगराज जोशीले मंगलबार शाहीलाई मुख्यमन्त्री पदमा नियुक्त गरेका हुन्। शाहीले आजै नेकपा एमालेको समर्थनमा दावी पेश गरेका थिए। एमाले र नेकपा बीच भएको सहमतिमा कर्णाली सरकारको नेतृत्व नेकपाले उल्लेख गरेको छ। त्यही सहमति अनुसार नेकपा संसदीय दलका नेताले मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। कर्णालीको 40 सदस्यीय प्रदेशमा नेकपाका 13 र एमालेका 10 सांसद छन्। सरकार बनाउनका लागि 21 सांसद भए पुग्छ। त्यस्तै प्रदेश सभामा नेपाली काङ्ग्रेसका 15, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 1 जना र 1 जना स्वतन्त्र सांसद छन्। यसअघि काङ्ग्रेसको समर्थनमा एमालेका हेमलाल कणेल मुख्यमन्त्री बनेका थिए। काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि उनले राजीनामा दिएका थिए। विदेशमा रहेका ठूलो संख्याका नेपाली नागरिकलाई आगामी निर्वाचनमा सहभागी गराउन सकिने गरी प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेले 5वटा मतदान मोडेल अघि सारेका छन्। सिंहदरबारमा जारी संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै वाग्लेले विश्वका विकसित तथा लोकतान्त्रिक मुलुकहरूले अभ्यासमा ल्याएका निर्वाचन प्रणालीलाई आधार बनाएर यी विकल्प पेश गरिने हुन्। विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्नु चुनौतीपूर्ण रहे पनि चरणबद्ध रूपमा कार्यान्वयनमा सङ्कलन ल्याउने गरी उनको भनाइ छ। प्रस्तावित आयुक्त वाग्लेले प्रस्तुत गरेका 5 विकल्प यस्ता छन्: मतपेटिकामा आधारित मतदान, हुलाक मार्फत मतदान, प्रतिनिधिमूलक मतदान, इन्टरनेट भोटिङ, मिश्रित मोडेल। यसरी 5वटा उपाय राखिएको छ। उपत्यकाको पश्चिमी प्रवेशद्वारका रूपमा रहेको बहुप्रतीक्षित नागढुङ्गा सिस्ने खोला सुरुङमार्गको औपचारिक उद्घाटन गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल नेपालका लागि जापानिज राजदूत माएदा तोरु तथा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका अध्यक्ष डा तानाका अकिहिकोको विशेष उपस्थितिमा आयोजित एक समारोहबीच सुरुङमार्गको उद्घाटन गरेको हो। औपचारिक रूपमा उद्घाटन भए पनि सुरुङमार्ग तत्कालै सर्वसाधारणका सबै प्रकारका सर्वसाधारणका लागि भने खुल्न नगरिने बताएको छ। योजनाका उपनिर्देशक सञ्जय पन्थीका अनुसार सुरुवाती चरणमा अत्यावश्यक सेवाका सवारी साधनलाई मात्र प्राथमिकताका साथ सञ्चालन अनुमति दिनेछ। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद।